त तरुनो लक्क जवाना तिमी अर्कैको चियो बगाना, तिमी अर्कैको चियो बगाना। म त तरुनो लक्क जवाना तिमी अर्कैको चियो बगाना, तिमी अर्कैको चियो बगाना।
नमस्ते। यो गल्ती चाहिँ राम सरको है, हाम्रो इनासको प्रेसिडेन्ट राम सरले पहिला चाहिँ के भन्नुभयो भने हाम्रो कमेडी मात्र हुन्छ भन्नुभयो, लास्टमा आएर चाहिँ डान्स गर्नुपर्छ भन्नुभयो। प्र्याक्टिस यति भएपछि यति नै आउँछ है। अनि अब केटीहरू नाचेको भए है यति भए पुग्थ्यो, तर अघि चाहिँ नराम्रो लाग्यो कि फ्रन्टमा आएर त्यस्तो गर्नुभयो है, मेरै फ्रन्टमा होइन। अनि नमस्ते भन्न चाहेँ सबैलाई। प्रिभियत नमस्ते, सलाम वालेकुम, निहाओ, वनक्कम, जे भने पनि हामीहरूले सिक्ने भनेको ल्याङ्ग्वेज चाहिँ खास यस्तो हो क्या। तर नेपालीहरूले अरूलाई ल्याङ्ग्वेज सिकाउन चाहिँ दुईवटा कुरा सिकाउनुहुन्छ। एउटा चाहिँ म तिमीलाई माया गर्छु, अर्को चाहिँ त्यस्तै हो। र my name is Kushal Bhuchar है, अनि I'm not Bardoboi people. यो चाहिँ सामाजिक सञ्जालमा चलिरहेको दिएको हो। सो पहिल्यैदेखि चिट गरेर कपी गरेर गर्ने बानी भएकोले मैले लेखेर ल्याएको छु। So this is my first time. म जे पनि कुरा गर्छु त्यो कुराको टाइटल चाहिँ जोक हो है। सो हाँसे पनि नहाँसे पनि साथ नै दिनु होला। अनि मेरो पल्लो कम्पनीको साथीले चाहिँ के भनेछ भने, आफ्नो साउसँग छुट्टी मागेछ होइन, सर मुझे एक दिन का छुट्टी चाहिए, बर्दुबई घुम्ने जाना है भनेछ। उसको साउ चाहिँ सिन्धी रहेछ होइन। सिन्धीले चाहिँ के भनेछ भने, ओके तेरे को छुट्टी दूंगा, पर एक बात बता, 25 साल से सिंधी लोग इधर है, हम लोग कोई सिंधी चौक नहीं है, तुम्हारा नेपाली चौक कहाँ से हो गया भन्थ्यो अरे। वेल, मैले धेरै कुराहरू ट्राई गरिसकेको छु। सो जे कुरा गर्दा पनि हाँस्ने भएर चाहिँ हाँसो गरौँ भनेर मात्रै ट्राई गरेको हो है। अनि कसैलाई नउडाइकन कसैलाई नफसालिकन जोक भन्ने हुँदैन होइन। यदि कसैलाई त्यस्तो मनमा चित्त दुख्ने या मन फुट्ने भयो भने चाहिँ from my bottom of heart I am really really don't care. अनि सबैजना सन्चै हुनुहुन्छ होइन? सन्चो नभए पनि सन्चो हुने ठाउँमा आउनु भएको छ। टाउको दुख्ने दबाई चाहिँ यही पाउँछ होइन, तर उहाँ सर चाहिँ श्रीमतीसँग आउनु भएको छ, पर्मानेन्ट माइग्रेन उहाँ। अनि एकजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो मुर्छा परेर हाँसेन भने पैसा फिर्ता हुन्छ भन्दै हुनुहुन्थ्यो। मैले भने कि पैसा फिर्ता चाहिँ हुँदैन, तर तपाईँलाई हानेर भने मुर्छा चाहिँ बनाउँछु भने। अनि एकजनाले के भन्दै हुनुहुन्थ्यो, फ्रीमा पास पाइन्छ कि पाइँदैन भन्नुहुन्थ्यो। फ्रीमा पास, फ्रीमा इन्ट्री र फ्रीमा ड्रिङ्क भनेको ससुरालीमा मात्रै हजुर। यो त हामीले आर्टिस्ट लिएर चाहिँ अर्गनाइजेसन गरेको प्रोग्राम हो, त्यसमा चाहिँ खर्च हुन्छ भने। अब हाम्रो भ्याकेसन जाँदा चाहिँ के हुन्छ भने, भ्याकेसन जाँदा अब पहिला चाहिँ ठुलो डोरीले बाँधेर लगिन्छ, डोरी लौरी भन्ने होइन है, 33 केजीको सुन बोक्ने हाम्रै क्यापेसिटी भएको मान्छे हो है। अनि नेपालमा जाँदा चाहिँ के हुन्छ भने फर्स्टमा चाहिँ हाम्रो ओल्ड जेनेरेसनहरू भेटिनुहुन्छ होइन। अब ओल्ड जेनेरेसन अब आफू पनि एकदम सम्मान गर्ने भयो होइन, ढोक नमस्ते गर्नुभयो। अब हजुरआमा हजुरबुवाहरू के गर्नुहुन्छ, ओह्रालोपट्टि यसरी उभिदिनुहुन्छ, आफू माथिबाट दर्शन गर्नुपर्छ है। अनि उहाँहरूको क्वेसन चाहिँ के हुन्छ भने, अनि बाबु कहिले आएको? हजुर अहिले आएको। सन्चै हुनुहुन्छ? सबै सन्चै छ। अनि घरमा कस्तो छ? सबै ठिक छ। कहिले जाने हो? त्यही। फेरि नेक्स्टचोटि भेट हुन्छ, नेक्स्टचोटि भेट हुँदा चाहिँ अलिकति समथरमा हुनुहुन्छ होइन, म पनि बाटो दर्शन गर्दा चाहिँ यसरी हातले गर्नु गरेर है। अनि त्यसपछि क्वेसन त्यही हुन्छ है, कहिले आउनु भएको? अहिले आएँ होइन, कहिले जानुहुन्छ? अहिले जान्छु। अनि प्रब्लम चाहिँ के हुन्छ भने पछिबाट चाहिँ भन्नुहुन्छ तपाईँहरूको छोराछोरी कत्रा भयो, म त बिहे गरेको छैन भनेपछि त्यतिखेर हुन्छ, चिन्नु भएन र तपाईँहरू उहाँको छोरा नाति होइन र भन्नु, म होइन भन्नु। उहाँले चाहिँ खाटमुनिको कुकुर चाहिँ चिन्नुहुन्छ होइन, तर मान्छे चाहिँ चिन्नुहुन्न क्या। अनि त्यसपछि के हुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ ए तिमी त त्यतिखेर हुँदा त अब नाङ्गे यसो गर्दै हिँड्थ्यौ, अनि हजुरआमा म चाहिँ तपाईँले चिन्नुहुन्छ भनेर भने चाहिँ नाङ्गे हिँड्नु है। लास्टचोटि चाहिँ भेट हुन्छ, लास्टचोटि भेट हुँदा चाहिँ के हुन्छ भने तपाईँ अझ स्टिल यहीँ हुनुहुन्छ भन्नुहुन्छ, होइन? अँ, यहीँ छु, म तपाईँको के खाइदिएको छु भन्ने जस्तो फिल हुन्छ। Anyway, thank you so much. We have very short time and thank you for bearing me. This is my first time. Next चाहिँ अब महेन्द्र बग्दा चाहिँ आउनुहुन्छ हो सायद है। Thank you very much.